नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। म प्रिया स्मृति ढकाल। अहिले म भेरी अस्पताल नेपालगञ्जमा आइपुगेको छु र भेरी अस्पताल नेपालगञ्जको कोभिड आइसोलेसन वार्डको तल रहेको छु। भेरी अस्पताल नेपालगञ्जमा कोभिड अस्पताल सञ्चालनमा छ र यहाँ कोभिडका बिरामीहरूको उपचार भइरहेको छ। खास गरी आज हामी जटिल खालका एकजना कोरोना सङ्क्रमित बिरामी निको भएर डिस्चार्ज हुनुभएको छ र उहाँलाई चाहिँ भेरी अस्पताल नेपालगञ्जमा पहिलोपटक प्लाज्मा थेरापी दिएको थियो र प्लाज्मा थेरापी उपचारपछि उहाँ निको हुनुभएको छ। उहाँलाई प्लाज्मा दिने व्यक्ति पनि आज हामीसँगै हुनुहुन्छ, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष प्रमोद रिजाल, जो उहाँ सङ्क्रमणमा पर्नुभएको थियो। सङ्क्रमित भइसकेपछि उहाँ निको भएर करिब 14 दिनपछि उहाँले चाहिँ प्लाज्मा दिनुभयो र उहाँको प्लाज्माबाट मृत्युको मुखमा झन्डै पुगेका सल्यान शारदा नगरपालिका वडा नम्बर 6 का प्रवीण केसी आज डिस्चार्ज हुनुभएको छ। उहाँले कोरोनालाई जित्न सफल हुनुभएको छ। यो पहिलो अभ्यास पनि हो र यो थेरापीमा संलग्न चिकित्सकसँग पनि म कुराकानी गर्नेछु। सबैभन्दा पहिले म प्रवीणजीलाई सुस्वास्थ्य र बधाई ज्ञापन व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
कस्तो लागिरहेछ प्रवीणजी अहिले?
अहिले ठिक छ, अहिले ठिक छ, नर्मल छ।
स्वास्थ्य ठिक छ अहिले? ए, अब झन्डै झन्डै मृत्युको मुखबाट नै तपाईँ बाँच्नुभयो होइन?
हजुर हजुर।
कस्तो लागिरहेछ अहिले सम्झेर, कस्तो लागिरहेछ?
अहिले सम्झेर नयाँ जीवन पाएको जस्तो लागिरहेको छ। यो मेरो दोस्रो नयाँ जीवन हो भनौँ।
ए, कसरी तपाईँलाई भयो अलिकति पृष्ठभूमि बताइदिनुहोस् न तपाईँलाई।
म कार्यरत नाडेप लघु वित्त वित्तीय संस्था लिमिटेडमा कार्यरत रहँदा रहँदै फिल्ड, हाम्रो फिल्ड हुन्छ, फिल्ड जाने क्रममा धेरै अब यो नेपालगञ्ज एरियादेखि जानकी गाउँपालिका, खजुरा गाउँपालिका सबैको फिल्ड हेर्नुपर्ने होइन। अनि त्यही क्रममा धेरै जनतासँग घुलमिल भयो होइन, त्यसमा आर्थिक कारोबार गर्नुपर्ने। अब कहाँनिर कसरी के भयो त्यो थाहा चाहिँ भएन, तर भयो।
तपाईँलाई पोजिटिभ कहिले देखिएको थियो?
पोजिटिभ देखिएको म यहाँ भेरी हस्पिटलमा 12 गते एडमिट भएँ, अनि 13 गते पोजिटिभ रिपोर्ट आयो।
तपाईँलाई त्यति बेला चाहिँ के के जस्तो लक्षणहरू हुन्छ नि, कस्तो कस्तो समस्याहरू देखियो कि?
लक्षण खोकी लाग्ने थियो, ज्वरो थियो, अनि पखाला, अनि एकदम कफ, घाँटीमा कफ एकदम जम्ने त्यो समस्या थियो।
जस्तो प्लाज्मै चढाउने बेलासम्मको अवस्था आइपुग्दाखेरि कस्तो हुँदो थियो त्यति बेलाको अवस्था?
अवस्था एकदम पीडादायक थियो। त्यो सहन सक्ने लगभग क्षमता नै कम भइसकेको थियो। म एकदम दोस्रो दिनमा एकदम हरेस नै खाइसकेको थिएँ। अब मलाई साह्रै गाह्रो हुन्छ जस्तो लागिरहेको थियो। तर भेरी हस्पिटलको यो चिकित्सकहरूको टिमको अथक मेहनत प्रयासले गर्दा अब पहिलोपटक भनौँ न, अब यो क्षेत्रमा पहिलोपटक प्लाज्मा थेरापी दिनुभयो, सक्सेस भयो, त्यो एकदम खुसी लागेको छ।
तपाईँलाई प्लाज्मा दिने व्यक्तिलाई सम्झिनु भएको छ?
सम्झेछु, उहाँ हुनुहुन्छ नेपालगञ्ज वडा नम्बर 1 का वडा अध्यक्ष तथा नेपालगञ्ज उपमहानगरपालिका प्रवक्ता प्रमोद रिजालजी हुनुहुन्छ। उहाँले मलाई नयाँ जीवन दिनुभएको छ। त्यसमा डाक्टरहरू, भेरी हस्पिटल परिवारको मेहनत र उहाँको मेहनत सबैको मिलेर मलाई नयाँ जीवन दिनुभएको छ।
प्रमोदजी, अब तपाईँ पहिला सङ्क्रमित भएको होइन, त्यसपछि निको भएर तपाईँले प्लाज्मा दिनुभयो, आज तपाईँकै कारण उहाँले भन्नुभएको छ होइन, म बाँच्न सफल भएँ भनिरहनु भएको छ होइन, तपाईँकै अगाडि उहाँलाई देख्दाखेरि कस्तो महसुस भइरहेछ?
एकदमै खुसी लागेको छ। सर्वप्रथम सबैलाई नमस्कार गर्न चाहन्छु। अत्यन्तै खुसी भएको छु, किनभने आफ्नो ब्लडबाट निकालिएको प्लाज्माले उपचार भएर कोरोना चाहिँ सङ्क्रमित हुनुभएका सिकिस्त बिरामी भाइ प्रवीण केसी सन्चो हुनुभएको छ। यद्यपि मैले त्यो प्लाज्मा दान गर्ने बेलामा म चिन्दैन थिएँ। त्यसको लागि डाक्टर खगेन्द्र शाहले चाहिँ मलाई चाहिँ कन्भिन्सिङ गर्नुभएको थियो। प्लाज्मा थेरापी यस्तो उपचार पद्धति हो, विधि हो जसले चाहिँ सिरियस कोरोना सङ्क्रमित बिरामीहरूलाई चाहिँ यो पद्धतिबाट उपचार गर्दाखेरि सन्चो हुने सम्भावना चाहिँ बढिरहेको कारणले गर्दाखेरि यहाँले दान गर्नु पऱ्यो भनेपछि होइन, त्यसै पनि रक्तदान जीवनदान भन्ने नै छ र यो सबैभन्दा ठुलो मानव धर्म पनि हो भन्ने किसिमले मैले मेरो आफ्नो शारीरिक अवस्था अलिकति उग्निस हुँदाहुँदै पनि म आफै पनि कोरोनाबाट भर्खर निको भएर चाहिँ बाहिर आएको अवस्थामा यद्यपि हेमोग्लोबिनको अवस्था पनि मेरो अलिकति कमै थियो, त्यसका बावजुद पनि आफ्नो केही कमजोरीका बावजुद पनि आफ्नो ब्लडले प्लाज्माले यदि कसैको जीवन रक्षा हुन्छ भने त्योभन्दा ठुलो मानव धर्म केही पनि हुने भन्ने कुराको अनुभूतिको कारण र म आफै पनि जनप्रतिनिधि र सामाजिक सेवामा सधैँ तल्लीन रहने मेरो आफ्नो सुरुदेखिको प्रवृत्ति, सुरुदेखिको मेरो व्यवहार त्यही रहेको कारणले गर्दाखेरि मैले उहाँलाई चाहिँ प्लाज्मा दान गरेँ, जसको परिणामस्वरूप आज उहाँ सन्चो भएर आउनुभएको छ। यसको लागि म डाक्टर खगेन्द्र लगायतको भेरी हस्पिटलको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो उहाँहरूको प्रयासले एउटा बाटो देखाएको छ र आगामी दिनमा यस्ता सिरियस बिरामीहरूलाई अब यो प्लाज्मा थेरापी विधिबाट उपचार गर्दा सन्चो हुने रहेछ भन्ने कुराको एउटा विश्वासिलो सन्देश पनि गएको छ भन्ने कुराहरू भन्न चाहन्छु।
जस्तो प्लाज्मा दिने बित्तिकै मान्छेहरूले चाहिँ के के नै हुन्छ भन्ने एउटा चाहिँ गाह्रो हुन्छ होइन, झन् समस्या हुन्छ भन्ने एक किसिमको छ नि, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
अनि यो समाज अलि विचित्र किसिमको छ। समाजमा कुनै पनि किसिमको कामहरू गर्दाखेरि सकारात्मक नकारात्मक सबै खाले टिप्पणीहरू आउँछन् र हामीले प्रयासहरू गर्दै जाने हो। यो प्रयास असफल भएको भए ती नकारात्मक टिप्पणी गर्नेहरूलाई अझ ठुलो बल पुग्थ्यो होला, तर यो प्रयास सफल भइसकेपछिको एउटा सन्देश अब प्लाज्मा थेरापी विधि नेपालभित्र पनि एकदमै सफल भइरहेको छ। हामी सुन्दैछौँ समाचारमा अमेरिकाले पनि प्लाज्मा थेरापीको लागि चाहिँ अनुमति दिइसकेर त्यहाँ स्टार्ट गरेको छ भनेपछि अत्यन्तै प्रभावकारी रूपमा यो अगाडि बढ्ने हामीले विश्वास लिएका छौँ। त्यही भएर म अगाडि पनि भने डाक्टरको टिमलाई जसले यो रिस्क लिएर प्रविधिलाई अगाडि बढाउनु भएको छ, यो पहिलो सफलता हात लागेको छ। मलाई लाग्छ छिटै नै यो प्लाज्मा थेरापीको उपचार पद्धतिले अब क्रमशः अझै गति लिनेछ, सङ्ख्यात्मक रूपले गुणात्मक रूपले अझै चाहिँ फड्को मार्दै जानेछ र थुप्रै सिरियस कोरोना सङ्क्रमितहरूलाई चाहिँ जीवनदान मिल्नेछ र उहाँले नयाँ जीवन प्राप्त गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
जो लगभग लगभग बाँकेमा कोरोना सङ्क्रमणबाट निको भएकाको सङ्ख्या हजारको हाराहारीमा पुग्न थालेको छ, उहाँहरूलाई यहाँको आग्रह के छ? किनकि भेरी अस्पतालमा पनि अझै पनि जटिल खालका बिरामीहरूको उपचार भइरहेका छ, जो प्लाज्मा नै आवश्यक पर्ने अवस्था पनि छ होइन। उहाँहरूको थोरै रक्तदानले पनि उहाँहरू बाँच्न सक्ने अवस्था छ होइन, के भन्नुहुन्छ?
यो अगाडि मैले भने महत्त्वपूर्ण कुरा के छ भने अलिक चेतनाको कमी अझै पनि मानिसमा छ। जो चाहिँ सङ्क्रमित भएर ठिक भइसक्नु भएको छ उहाँहरूलाई अब हामीले खालि फेसबुकमा अथवा चाहिँ सामाजिक सञ्जालमा आह्वान गरेर मात्रै पनि पुग्दैन। ती मान्छेहरूको लिस्ट लिएर कम्तीमा एउटा टिम, एउटा यहाँको डक्टरको टिम होस्, भेरी हस्पिटलको व्यवस्थापन समिति टिम होला, हुनसक्छ सामाजिक क्षेत्रमा लागेका मान्छेको बुद्धिजीवीहरूको एउटा टिम सानो बनाएर त्यो टिमले चाहिँ उहाँहरूलाई कम्तीमा पनि अब यहाँको प्लाज्मा दानले एउटा अर्को सङ्क्रमित बिरामी बाँच्छ भन्ने कुराको सन्देश उहाँहरूलाई पुर्याउन सकेर हामीले कन्भिन्स गर्न सक्यौँ भने उहाँहरू आकर्षित हुनुहुन्छ भन्ने मलाई लाग्छ। धेरै जसो मैले अगाडि पनि भने समाजमा नकारात्मक कुरा गर्ने मान्छेहरू पनि धेरै हुन्छन् र कति बेला आफू बल्ल बल्ल ठिक भएर आएछ, भोलि यो ब्लड दिने बित्तिकै फेरि आफूलाई पो के अप्ठ्यारो पर्ने हो कि भन्ने किसिमको बुझाइ मानसिकताबाट मान्छेहरू ग्रसित छन्। त्यो मानसिकतालाई चिर्न र उहाँहरूलाई विश्वासमा लिनका लागि अब खालि हामीले सामाजिक सञ्जालबाट मात्र अनुरोध गर्ने भन्दा पनि त्यो मान्छेहरूको लिस्ट र ठेगानासहितको लिस्ट त्यहाँ गएर उहाँहरूलाई कन्भिन्स गर्नु पर्यो। म आफै पनि त्यसको लागि चाहिँ समय दिनको लागि तयार छु। एज जनप्रतिनिधि होइन, मैले पनि थुप्रै कुराहरू उहाँहरूसँग गर्न सक्छु। एउटा अनुभव पनि आफै पनि सङ्क्रमित भएर आइसकेको अवस्था र आफूले प्लाज्मा दान दिँदाखेरि पनि कुनै साइड इफेक्ट पनि नभएको होइन, आफू अहिलेको अवस्थामा पनि स्वस्थ र तन्दुरुस्त रहिरहेको अवस्थामा एउटा सन्देशको लागि एउटा नमुना पनि म बन्न सक्ने कारणले गर्दाखेरि एउटा टिम बनाएर कम्तीमा पनि हामीले घरमा गएर उहाँहरूलाई शुभकामना पनि दिने र सँगसँगै उहाँहरूलाई प्लाज्मा दानका लागि चाहिँ हामीले प्रमोट गर्ने खाले किसिमको अभियान नै चलाउनुपर्छ भन्ने मलाई लाग्छ।
हस् प्रमोदजी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
धन्यवाद। प्रवीणजी, अब तपाईँको आज डिस्चार्ज हुनुभएको छ होइन, के छ भनाइ तपाईँको?
हजुर, मेरो भनाइ के छ भने कोरोनालाई हल्का रूपमा नलिउँ होइन, सतर्क रहौँ, सजग रहौँ। तर पनि के भने सजग हुँदा हुँदै, सतर्क हुँदा हुँदै पनि रोग हो, लागिहाल्छ, कसलाई लाग्छ कतिखेर लाग्छ त्यो थाहा हुँदैन। अनि त्यसपछि अब म यसरी मलाई यो भेरी अस्पतालमा प्लाज्मा थेरापी विधिबाट सफल हुने पहिलो जटिल बिरामी हो होइन। जटिल बिरामी निको भएर आज डिस्चार्ज हुँदैछु। र मेरो भनाइ के छ भने कोरोनाबाट सङ्क्रमित भएर निको हुनुभएको जति महानुभावहरू हुनुहुन्छ तपाईँहरूले प्लाज्मा दान गर्नुहोस्, किनभने तपाईँको एकजना व्यक्तिको प्लाज्माले चारजना व्यक्ति बाँच्न सक्छ भने तपाईँहरूले त्यो ठुलो मानव सेवा धर्म हो। तपाईँहरूले प्लाज्मा दान गर्दा त्यस्तो कुनै असर पर्दैन। प्लाज्मा दान गर्नलाई त्यस्तो डराउनु पर्ने कुनै अवस्था छैन।
तपाईँले अब निको पनि हुनुभयो होइन, तपाईँले दान गर्ने योजना छै के छ?
हजुर, छ मेरो। मलाई प्लाज्मा चढेर मलाई 15 मिनटमै मेरो रिकभरी अनुभव भयो। अनि मैले त्यतिखेरै सोचिसकेको छु मेरो 15 दिन कुन दिन पुग्छ र म आफै यहाँ आएर प्लाज्मा दान गर्छु। त्यो मेरो प्लाज्मा मलाई चढ्दै गरेको अवस्थामा मैले त्यो आफ्नो आत्मैदेखि मैले सोचेको कुरा हो।
भनेको तपाईँले पनि प्लाज्मा दान गर्नुहुन्छ अब होइन, किनकि अब अरू 14 दिनपछि होइन, 28 दिन।
गर्छु हजुर, किनभने म यस्तो जटिल सिरियस बिरामी प्लाज्माले गर्दा बाँचेको छु भने मैले गर्दा नि अरू बाँच्नुहुन्छ भने यो त हाम्रो देशकै लागि खुसीको कुरा हो, राष्ट्रकै लागि खुसीको कुरा हो नि।
प्रवीणजी, धेरै धेरै धन्यवाद। अरू केही भन्न छ तपाईँलाई मनमा लागिराखेको त्यस्तो केही छ तपाईँलाई एकदम भन्नुपर्ने के लागिरहेछ अन्तमा?
धन्यवाद। हजुर, अन्तमा यस भेरी हस्पिटल परिवार लगायत यस कार्यमा संलग्न हुनुहुने प्रत्येक व्यक्तिप्रति म धेरै धेरै आभारी छु। भेरी अञ्चल अस्पताल परिवारले मलाई नयाँ जीवन दिएछ होइन। यसको लागि यहाँ अथक यहाँको यस कोभिड बिरामीको कमान्ड गर्नुहुने डाक्टर खगेन्द्र जङ शाह लगायत स्टाफ नर्स प्रीति खड्काहरू लगायत उहाँको टिम अथवा कोभिड इन्चार्ज शारदा चौधरी स्टाफहरूको अथक मेहनत प्रयास छ। उहाँहरूको मेहनतलाई सम्मान गरौँ होइन। यस्तो समाजमा यस्तो अलिक स्वास्थ्य कर्मीहरूलाई हेर्ने नजर अलिक गलत उ छ होइन। किनभने अहिले 21औँ शताब्दीमा स्वास्थ्य कर्मी उहाँहरूले नै गर्दा अहिले यो हाम्रो कोरोना सङ्क्रमितहरूको यति निको भएर गएको छौँ। उहाँहरूलाई नै त्यस्तो नजरले हेरेपछि भोलि के हुन्छ होइन। त्यही भएर उहाँहरूलाई एकदम धेरै धेरै उहाँहरूप्रति एकदम धेरै धेरै आभार व्यक्त गर्दछु र उहाँहरूलाई उच्च सम्मान गर्दछु।
धन्यवाद। तपाईँको शीघ्र स्वास्थ्य लाभको अझै होइन, अब होम आइसोलेसनमा बस्नु पर्ला होइन, तपाईँ स्वस्थ रहनुहोस्।
हजुर हजुर,
धेरै धेरै धन्यवाद र बधाई पनि तपाईँलाई।
धन्यवाद। नयाँ जीवन पाएको छु, त्यसमा एकदम धेरै खुसी छु।
यसैबीच मसँग हुनुहुन्छ भेरी अस्पताल नेपालगञ्जका फिजिसियन र थेरापी उपचारका फोकल पर्सन डाक्टर खगेन्द्र जङ्ग शाह र उहाँकै अथक प्रयास, उहाँको टिमका कारण प्रवीणजीलाई पहिलोपटक थेरापी दिएको थियो र उहाँ निको हुनुभएको छ। डाक्टर साहब, कस्तो महसुस भइरहेछ आज?
एकदमै खुसी लागिरहेछ। जुन हामीले पहिलोचोटि एकजना जटिल एक सिरियस कोरोना सङ्क्रमित हाम्रो प्रवीण केसी भाइलाई जुन हामीले प्लाज्मा थेरापी दिएर उपचार गऱ्यौँ, जस त्यसको रिजल्ट चाहिँ राम्रो आयो र हाम्रो सम्पूर्ण जुन हामीलाई आइसोलेसन वार्डमा काम गर्ने हाम्रो डाक्टर साहबहरू, सिस्टरहरूको सम्पूर्ण टोली टिमले एउटा राम्रो केयर गर्नुभयो अनि हामीले दिएको औषधिले पनि एउटा राम्रो प्रभाव पर्यो र यसले एउटा चाहिँ राम्रो मेसेज जाओस् भन्ने म चाहन्छु एउटा।
जस्तो अहिले प्लाज्मा थेरापी विधिबाट जसरी उपचार प्रक्रिया अगाडि बढेको छ, भेरीमा के भइरहेको छ त प्रवीणजीसँगै अरूको जटिल खालका सङ्क्रमितको सवालमा?
हजुर। हजुर, हामीले अहिले प्रवीणजी पछि चाहिँ हामी अर्को एकजनालाई पनि हामीले प्लाज्मा दिएका छौँ। उहाँलाई चाहिँ प्लाज्माको साथसाथै रेमडेसिभिर भनेर जुन एन्टिभाइरल औषधि हो त्यो पनि हामीले चढाएका छौँ। उहाँको अवस्था अहिले पनि जटिल छ तर बिग्रिन पाएको छैन, बिस्तारै सुधार हुन्छ कि भन्ने हामी आशमा छौँ। त्यो चाहिँ जस हामीलाई अब जस एक हप्ता 10 दिनभित्रमा उहाँको सुधार हुने हामीले आशा गरेका छौँ उहाँको चाहिँ।
भनेको जटिल खालका बिरामीहरूलाई पहिले चाहिँ रेमडेसिभिर दिने र त्यसपछि त्यसले पनि बिरामीको अवस्था सुधार नभएपछि प्लाज्मा थेरापी विधिबाट उपचार प्रक्रिया अघि बढिरहेको छ उसो भए अहिले।
हजुर, हामीलाई चाहिँ जब बिरामीको अवस्था अलि जटिल हुन्छ, उहाँलाई अक्सिजन दिनुपर्ने हुन्छ, त्यस्तो अवस्थामा चाहिँ हामी रेमडेसिभिर सुरु गर्छौँ। अनि रेमडेसिभिर सुरु गरेपछि बिरामीको अवस्था बिस्तारै सुधार भयो, 48 घन्टासम्म सुधार भयो भने चाहिँ हामीले प्लाज्मा चाहिँ दिनु पर्दैन। यदि रेमडेसिभिर दिँदा दिँदै पनि बिरामीको अवस्था सिरियस भयो, अवस्था सिरियस भइरहेछ अथवा बिरामी सुरुकै अवस्थामा चाहिँ एकदमै जटिल अवस्थामा आउनु भएको छ भने हामीले रेमडेसिभिरको साथसाथै हामीले प्लाज्मा पनि चढाउनु पर्ने हुन्छ। हजुर।
डाक्टर साहब, त्यसको लागि के आग्रह गर्नुहुन्छ? प्लाज्मा थेरापीका लागि त अब जो सङ्क्रमित व्यक्ति निको भएको हुनुहुन्छ उहाँहरूले चाहिँ 14 दिन आइसोलेसन भइसकेपछि अथवा 14 दिन 28 दिनपछि भनौँ न, समग्रमा पोजिटिभ केस पछि होइन, 3 महिनाको बिचमा उहाँको चाहिँ ब्लड आवश्यक पर्ने हुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँको आग्रह के छ?
हजुर। हजुर, 28 दिनपछि। हजुर। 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 अब हामी कहाँ बिस्तारै सङ्क्रमितहरू विशेष गरेर साइन एन्ड सिम्टम्सहरू भएको बिरामीहरूको सङ्ख्या बिस्तारै बढ्दैछ। त्यसको साथसाथै जटिल बिरामीहरूको सङ्ख्या पनि बढ्दैछ। अब यस्तो अवस्थामा हामीलाई रेमडेसिभिरको साथसाथै प्लाज्मा पद्धतिबाट पनि उपचार गर्नुपर्ने अवस्था चाहिँ अब आइरहेको छ र हामीलाई बिरामी जटिल भएपछि प्लाज्मा खोज्दाखेरि एकदमै अप्ठ्यारो अवस्था हुन्छ। हामीलाई सुरुको उहाँ प्रवीणजीलाई डोनेट गर्दाखेरि पनि मैले हाम्रो प्रमोद रिजाल दाईलाई सुरुदेखि नै कन्भिन्स गरेकोले सजिलो भयो, ठिकै ब्लड ग्रुपिङहरू पनि म्याच भयो। त्यही भएर अरू अरू अवस्थाहरूमा चाहिँ हामीले डोनर खोज्न, उहाँहरूको PCR गराएर नेगेटिभ बनाउन त्यो टाइम चाहिँ एकदमै ल्याकिङ भइरहेको छ। त्यही भएर जो अहिले अब सङ्क्रमित भएर घर जानु भएको छ उहाँहरू त एक किसिमले कोरोनालाई जितेर गइसक्नु भएको छ। अब उहाँहरूको एक किसिमले कर्तव्य अथवा धर्म के पनि हो भने उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँहरूले चाहिँ प्लाज्मा दान गरेर उहाँहरू जस्तै जो सङ्क्रमित हुनुहुन्छ, सङ्क्रमित भएर बसिरहनु भएको छ, जो सिरियस अवस्थामा हुनुहुन्छ उहाँहरूलाई उपचार गर्न सजिलो होस्, उहाँहरू रिकभर हुनलाई सजिलो होस् भन्ने चाहिँ चाहन्छु म त्यो चाहिँ।
डाक्टर साहब, अन्तमा केही भनाइ छ?
अन्तमा हाम्रो सम्पूर्ण भेरी अस्पताल टिम जो हाम्रो प्रवीण केसी सहित अन्य जुन हाम्रो कोभिडको बिरामीहरूको लागि लागिराख्नु भएको छ, हाम्रो एनेस्थेसियाको डाक्टर पारसदेखि लिएर सम्पूर्ण पेइङ वार्डको आइसोलेसनको सिस्टरहरूदेखि लिएर हाम्रो मेडिसिनको सम्पूर्ण डाक्टरहरूदेखि लिएर सम्पूर्ण हाम्रो भेरी अस्पताल टिमलाई म धन्यवाद दिन चाहन्छु। जस हाम्रो अथक प्रयासले एउटा रिजल्ट राम्रो आयो, जो प्रवीणको उहाँको चाहिँ सिरियस अवस्थाबाट उहाँ रिकभर भएर अहिले निको भएर घर जाँदै हुनुहुन्छ, एकदमै खुसी लागेको छ। यस्तै गरेर अन्य बिरामीहरूको, जटिल बिरामीहरूको उपचारको लागि जो निको भएर जानुभएका सम्पूर्ण जो कोभिड निको भएर जानुभएका महानुभावहरूलाई चाहिँ प्लाज्मा डोनेट गरेर अरूहरूको ज्यान जोगाएर पुण्य प्राप्त गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।
हस् डाक्टर साहब, यो तपाईँहरूको यो व्यस्त समय र महत्त्वपूर्ण विचारका लागि।